आज भगवान जब निदो भयो लडाईँको, भगवानलाई भोक लाग्यो। दुर्योधनले भन्यो, प्रभु मेरी माता गान्धारीले 56 भोग बनाएकी छन्, जाउँ खान। भगवानले भन्नुभयो, मान्छेले दुई अवस्थामा खान्छ अरे क्या, एउटा चाहिँ अत्यन्त भोक लागेर खान्छ अरे, एउटा चाहिँ श्रद्धाले दियो भने खान्छ अरे। भगवानले भन्नुभयो अरे मलाई भोक पनि छैन, तिमीसँग श्रद्धा पनि छैन मलाई दिने, त्यसैले म त विदुरको घरमा जान्छु खान। जब विदुर महाराजको घरमा खान जान्छु भन्ने बित्तिकै विदुरजी महाराजलाई छटपटाहट भयो, अब के दिने त, केही त छैन नि, अब के दिने, न मन्त्री हुनुहुन्छ न के हुनुहुन्छ, साधु सन्यासीसँग के हुन्छ। त्यही पनि जे जति थियो तुरुन्त गएर गोप बजारमा गएर माखन मिश्री किन्न जानुभयो। भगवान तुरुन्त उठेर जानुभयो विदुरको घरमा, विदुर महाराजको घरमा। ढोका खटखटाउनु भयो, भन्नुभयो काकी ढोका खोल्नुहोस्, म आइपुगेँ। हो मलाई काकी भन्छ भनेर हेर्नुहुन्छ त प्रभु द्वारिकाधीश, द्वारिकाधीश प्रभु हे केशव हजुर आउनुभयो, आउनुहोस् यहाँ। भर्खर नुहाउँदै हुनुहुँदो रहेछ, पेटीकोटिया बाँध्नु भएको छ, सुधबुध हरायो, भगवान आउनुभयो, आत्तिनु भयो, के गर्ने के गर्ने, प्रेममा बिहल भएर कहिले यता राख्नुहुन्छ कहिले उता राख्नुहुन्छ, प्रभु यता आउनुहोस् कहिले उता, भगवान्लाई दौडाउँदा दौडाउँदै यता र उता दौडाउँदा दौडाउँदै अन्तिममा एउटा ठाउँ निर्णय भयो, त्यहाँ बसाउनु हो, त्यो पनि उल्टो पिर्का ओछ्याएर बिहल हुनुहुन्छ, पागल। उल्टो पिर्कामा भगवान बस्नुभयो, भन्नुहुन्छ काकी मलाई केही खान दिनुहोस् न, म भोकले मर्न लागिसकेँ, पेट एकदम कराको कराइ छ, भोकले केही दिनुहोस्। हेर्नुहोस् त भगवान्ले 56 भोग त्यागेर आउनुभयो दुर्योधनको दुष्टको घरको। यहाँ विदुरजी महाराजको घरमा केही छैन तर भोक लाग्यो भन्दै हुनुहुन्छ। भगवान त भावको भोको हुनुहुन्छ नि, प्रेमको भोको हुनुहुन्छ। अनि भन्नुभयो प्रभु हे केशव अरू त केही छैन, बारीमा कदली पाकेको छ, कदली लिएर आऊ भन्दा लिएर आउनुहोस् काकी त्यही खान्छु म भन्नुभयो। तुरुन्त पाकेको केरा लिएर आउनुभयो, केरा ल्याएर भगवान्लाई खुवाउन थाल्नुभयो। श्याम रसिया मेरे मन बसिया, रुचि रुचि भोग लगाओ रसिया, प्रेम से भोग लगाओ रसिया, दुर्योधन की मेवा त्यागी, साग विदुर घर खायो रसिया, रुचि रुचि भोग लगाओ रसिया, प्रेम से भोग लगाओ रसिया, सबरी के बेर सुदामा के तंदुल, प्रेम से भोग लगायो रसिया, रुचि रुचि भोग लगाओ रसिया भन्दै खुवाउँदै गर्न थाल्नुभयो। आत्तिएर खुवाउँदा खुवाउँदा त बिरुवानीले केरा खुवायो भनेको बोक्रा खुवाउनु हुँदो रहेछ, केरा चाहिँ सबै यता एउटा दुईटा हो र 56वटा केराको बोक्रा भगवान्ले खाइसक्नुभयो। विदुर महाराजजी खस्याङ फस्याङ गरेर दौडिँदै आउनु, विदुरानी विदुरानी ढोका खोल त आज हाम्रो घरमा को आउँदैछ। तुरुन्त ढोका खोल्नुभयो, विदुरानीले भन्यो चुप लागेर बसोस्, केशव त अघि आइसक्नु भएको छ। ओहो, अनि तिमीले के खुवायौ त? कदली। हेरेको त कदली त सबै भुइँमा छ, कदलीको बोक्रा खाइराख्नु भएको छ भगवान्ले। विदुरानी तिमी पागल भयो, के गर्यौ तिमीले यस्तो यस्तो पनि काहीँ हुन्छ? हेर त बल्ल बल्ल केशव मेरो घरमा पहिलोचोटि आउनुभयो, त्यही पनि कदलीको बोक्रा खुवायो, खोइ तिमी पर हट म खुवाउँछु भनेर भगवान्लाई माखन मिश्री खुवाउन थाल्नुभयो। दुई गाँस भगवान्ले के खानुभएको थियो, भगवान्ले च्याप्पा समात्नु भएर भन्नुभयो विदुरजी महाराज रहन दिनुहोस् हजुर, हजुरले खुवाएकोमा त्यति आनन्द आएन जति अघि काकीले खुवाउँदै हुनुहुन्थ्यो। हेर्नुहोस् त प्रेम, हजुरले खुवाएकोमा मलाई त्यति आनन्दै छैन। यो प्रकारले भगवान विदुरको घरमा जानुभयो। एक दिन भगवान बसेर रुँदै हुनुहुन्छ, भगवानका आँखा रसाएका छन्। भगवानले भन्नुहुन्छ, भगवानलाई सम्झेर जाने त हामी मध्ये सयमा सय नै छौँ, तर भगवानले सम्झेर आउने चाहिँ कोही कोही छौँ। आज भगवानले कसलाई सम्झिँदै हुनुहुन्छ त? सबरीलाई, विदुरानीलाई, माता कौशल्यालाई, माता यशोदालाई कति प्रेम गर्नुहुन्थ्यो गोप गोपिनीहरूलाई। र भन्नुहुन्छ, आज रुँदै हुनुहुन्छ। उद्धवजीले सोध्नुहुन्छ, के भयो त हजुरलाई प्रभु, केही कमी भयो भन्दा उद्धव मलाई केही भएको छैन, केवल मैले आज ती मेरा भक्त प्यारा प्यारा भक्तलाई सम्झेँ, मैले विदुरजीलाई सम्झिँदैछु, स्मरण गरेँ। त्यो विदुरजीको घरमा, विदुर काकाको घरमा खाएको त्यो केराको बोक्रा कति मिठो थियो, सम्झिँदै हुनुहुन्छ। जाऊ मेरो सन्देश लिएर जाऊ तिमी विदुरजी महाराजलाई मैले सम्झेको छु भनेर भनिदेऊ विदुर काकालाई भन्नुहुन्छ। यहाँबाट मैत्री र उद्धवको संवाद हुन्छ।